Everyone, welcome to my channel. सबजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु। नयाँ मोटिभेसनल स्टोरी लिएर आइसकेको छु हजुरहरूको निम्ति। र स्टोरी सोचे सुनेर मोटिभेट हुनु र अर्को कुरा पोजिटिभिटी बाँडौँ र केही न केही कुराहरू मनन गर्ने कोसिस गरौँ, होइन। र यो स्टोरी चाहिँ एउटा जङ्गलको हुन्छ, होइन। जङ्गलमा चाहिँ अब जनावरहरू हुनुहुन्छ नि त। अनि त्यहाँनिर चाहिँ हात्ती चाहिँ जङ्गलमा नुहाइरहेको हुन्छ, होइन। आफूलाई एकदम सफा क्लिन चट खोलामा, होइन, क्लिन चट बनाएर अनि त्यसपछि आफ्नो साथीहरूबाट आफू बस्ने स्थानतिर आइरहनु भएको हुन्छ। अनि त्यसपछि चाहिँ के हुन्छ भने अनि त्यही बाटो चाहिँ एउटा सुँगुर चाहिँ एकदमै फोहोर भएर अनि आइरहनु भएको हुन्छ कि एकदम फोहोर फोहोरी भएर, होइन, कता फोहोरमा चलेर अनि आइरहनु भएको हुन्छ। अनि त्यसपछि चाहिँ के हुन्छ भने अनि हात्तीले चाहिँ बाटो छोडिदिनुहुन्छ सुँगुरलाई, होइन। अनि त्यसपछि आफ्नो बाटो लागोस् भनेर बाटो छोडिदिनुहुन्छ। अनि त्यसपछि अनि सुँगुरले चाहिँ ओहो, हात्तीले पनि मेरो लागि आज बाटो छोडिदियो भनेर अनि त्यस पछाडि चाहिँ उहाँले चाहिँ अनि खुसी भएर सबलाई गफ लाउनुहुन्छ कि हात्ती जस्तो ठुलो त्यो जनावरले पनि मलाई बाटो छोडिदियो, म कति धेरै शक्तिशाली रहेछु, देख्यौ साथीहरू, देख्यौ, यस्तो उस्तो भनेर बताइदिनुहुन्छ। अनि त्यस पछाडि चाहिँ के हुन्छ भने त्यो चाहिँ हात्तीको साथीहरूले सुन्छन् त्यो कुरा चाहिँ। अनि त्यसपछि हात्तीको साथीहरू पनि के कम अनि हात्तीलाई सोध्न जानुहुन्छ, अनि किन हो त तिमी आज नुहाएर आउँदाखेरि, के अरे आज नुहाएर आउँदाखेरि अनि त्यसपछि सुँगुरलाई बाटो छोड्दैछौ, त्यसलाई तिमी केही पनि गर्न सक्दैनौ, साँच्चै नै त्योसँग तिमी डराउँछौ भनेर सोद्धाखेरि अनि त्यस पछाडि होइन, म त एकै उसमा त्यसलाई क्याचाकुचुक पारिदिन सक्थेँ, तर म भर्खर नुहाएर सफा भएर आएको थिएँ, त्यो एकदमै फोहोर भएर आएको थियो, होइन। फोहोर भएर आएको कारणले गर्दाखेरि अनि म भर्खर नुहाएर आएको छु, त्यो फोहोर नलागोस् भनेर चाहिँ मैले बाटो छोडिदिएर आफू चाहिँ जोगिएर त्यो सफामै क्लिनमै आएको हो म भनेर बताउनुहुन्छ के, होइन। एकदम छोटो मिठो स्टोरी छ, मलाई चाहिँ मन पर्यो है। तपाईँहरूलाई कस्तो लाग्छ? र स्टोरीबाट चाहिँ के सिक्न सकिन्छ भने धेरै बोलेर अथवा धेरै उ गरेर भन्दा पनि त्यो फोहोरी कुरामा, होइन, फोहोरी उमा हामी नलागेकै राम्रो के, होइन। त्यो अब त्यो शक्तिको घमण्ड देखाएर पनि हुने त केही पनि होइन, होइन। थाहा छ धेरैलाई, हात्तीले त त्यो सुँगुरलाई त केही बेरै लाग्दैन, ऊ गरिदिन सक्नुहुन्छ, कचाकुचुक पारिदिन सक्नुहुन्छ। तर उहाँले पार्नु भएन, किनभने उहाँ आफू सफा हुनुहुन्थ्यो, उहाँ फोहोरी त्यो फोहोर लाग्न चाहनु भएन कि, त्यो फोहोर चलाउन चाहनु भएन कि। त्यसरी नै हामी पनि अरूको गफमा यस्तो भन्यो अरे, उस्तो भन्यो अरे, अनि अरूले यस्तो गर्यो अरे, उस्तो गर्यो अरे भनेर मन कमजोर बनाउने यस्तो कुराहरूमा हामी चाहिँ लाग्नु भएन है। अनि त्यसपछि ह्याप्पी भयो भने लाइफ यसै राम्रो हुन्छ। Thank you everyone, have a nice day, bye bye.